नाच नाच कुर्कुटी ठोकेर थला बसे लैजाउला बोकेर। मेरा साइली बुहारी नभए त वस्तुका मुखा मान लाग्दैन, यिनीहरू गर्दैनन्, त राम्रो गर्छेस् दाबा दा भनेर फकाएर पठाएका मलाई। ठुलो दान थियो, ढिँडो पकाउनु पर्थ्यो यत्रा ढ्याङ्गामा, कोल्टो थाम्दा थाम्दै सकिन्थ्यो।
ताप बाबु बेला। ल नमस्कार, म देउरानी।
नमस्कार, म जेठानी। के गीत गाउनु? यहाँ बसेर एउटा गीत गाउँला, घरमा गाली गरेमा कहाँ जाउँला।
गीत गाउँला गाली गाली गरे म कहाँ जाउँला, बसेर एउटा गीत गाउँला, घरमा गाली गरे कहाँ जाउँला,
यहाँ बसेर एउटा गीत गाउँला, घरमा गाली गरेमा कहाँ जाउँला। घरमा गाली गरेमा कहाँ जाउँला, घरमा गाली गरेमा कहाँ जाउँला।
गाली गरे म कहाँ जाउँला, घरमा गाली गरे म कहाँ जाउँला।
भयो?
भयो।
अब के
ल अब पहिला पहिला के के काम गर्ने गरेको थियो दुईजनाले भन्नु अब।
अँ
हामीले
सँगै भिन्न नहुँदाखेरि के कसले के के काम गर्ने गरेको थियो?
घाँस काट्ने गरेका थियो, भकारो चोर्ने गरेका थियो, गाई दुहुने गरेका थियो, त्यही हो।
चोर्ने गरेको थियो, दुहुने गरेको थियो, भैँसी दुहुने गरेको थियो, गाई दुहुने गरेको थियो, भैँसी दुहुने गरेको थियो, भकारो चोर्ने गरेको थियो, घाँस काट्ने गरेको थियो, लेक जानु पर्थ्यो, लेक गएर भुसा ल्याउनु पर्थ्यो, पत्कर सोर्नु पर्थ्यो, बना गएर पत्कर ल्याउनु पर्थ्यो,
बनाएर घाँस ल्याउनु पर्थ्यो, दाउरा ल्याउनु पर्थ्यो, पत्कर बना, दाउरा बनका, घाँस
बनाका
यो
बनैको
बनाएको
डस्टबिनमा कुचो फालिदिनु न, कति फोहोर भने
गर्ने गरेका थियो।
अनि कतिजना बस्ने गरेको थियो एउटै घरमा?
कुरा नगर्नु।
एउटा घर हामी कतिजना, अब हामी तिनटी देउरानी जेठानी होइन,
ए ठुली के
हो।
तिनटी देउरानी जेठानी बस्ने गरेका थियो।
तिनटी देउरानी जेठानीका कतिवटा छोरछोरी थिए सँगैको भिन्न हुनुभन्दा अगाडि?
भिन्न हुँदाभन्दा अगाडि अब
भिन्न भिन्न अगाडि त तपाईँको मात्रै हो।
मेरो मात्रै थिए, यिनीहरूले पाएको थिएन।
ए
कतिवटा थिए?
गोमा यो
ठुली दिदी,
ठिक
सामदानी
साना दिदी, गोमा, त्यतै भन्नु तिनटी।
छ ठुली, ठिक छ। अनि काम पढिकन आएर काममा जानु लाग्यो कि?
तिनटी छोरी
अनिखेरि ठुलो बुवा बलराम,
त्यो त पछि।
त्यो त पछि थियो।
ए भिन्न भएर होइन नि, अनि भिन्न भएको त तपाईँहरू डाँडा परी गएको थियो होला,
ए आज शुक्रबार बिदा हो।
होइन, नभई नभई
बाहुन पो उहाँ पाएको त, भिन्न त पछि भएको हो नि।
ए
हो।
के छ खबर?
अँ यो बलराम र मैले सेवा पाएको थियो, आमाले बलराम पाएको थियो, अनि
अनि दुईजनाले
फोटो
त्यहाँ पछि भिन्न भएका हो कि दोस्रो घर गरेको थियो।
च्याल्ती डाँडाको कुरो
अँ
आइपुग्यो।
त्यहाँ डाँडाको
हो।
अब त गाडी छैन भन्दा
अनि बनाएर एक दिन कति भारी घाँस ल्याउने गरेको थियो?
एक दिनमा एक बारी घाँस, एक बारी सोतर, एक बारी घाँस, एक बारी दाउरा
दाउरा
दिनदिनै?
दिनदिनै दिन भैँसीले घाँस खान्थिन्,
दिनौँ दिनौँ।
अनि खाना चाहिँ के खाने त?
खाना त के खानु, मकैको ढिँडो,
ढिँडोहरू खाने, मकैको ढिँडो खाने, महीसित सफा सब खाने, रायोको साग खाने,
त्यो मेलोवाला राजकुमारले त
साग, मकैको ढिँडो, मही,
ढिँडो मकै भर्खर खाजा
त्यही भुटिया मकै नि पेटभरि खानु पाए त हुन्थ्यो।
बेला।
कोल्टो थाम्दा थाम्दै सकिन्थ्यो।
दुःखका कुरा गरे नि हुन्छ, सुखका कुरा गरे नि हुन्छ, अनि रमाइलाका कुरा गरे नि हुन्छ।
सुखका त कुरै आएका छैनन्, अनि के दुःख अब हो कि देवी, मलाई त कुनै हालतमा पनि सुखको दिनै आएको छैन त।
त्यही त।
अब चाहिँ सुख बरु अब चाहिँ भयो, अब छोराबुहारी भेट्न छु, आनन्द छ।
आज
आफूलाई नि?
आफूलाई नै अहिले त सुख छ, हो अहिले सुख छ, अब
ए
अहिले सुख छ, ऊ बेला
ल मान्छे त
अहिले सुख छ।
दुःख थियो।
ऊ बेला सुख थियो बाबु, केही कुन
के छ
ठुलो दान थियो, ढिँडो पकाउनु पर्थ्यो यत्रा ढ्याङ्गामा।
बाबु त्यो कालो घोट्दा घोट्दा अरे शिव कति दुःख
गोर्ता गोर्ता कति दुःख गरियो, कति दुःख। धार्ने खेतमा मकै छर्ने गरेका थियो, उहाँ खेत किनिया थियो जेठा ससुरा छोराको, उहाँ मकै छर्ने गरेका थियो, धान रोप्ने गरेका थियो, उहाँका मकै ल्याउनु पर्थ्यो, ढोड ल्याउनु पर्थ्यो, झोलुङ्गो थियो, यस्तो
यसो फोन गर्नु कि अब दिदी
झोलो
यसो गर्थ्यो झोलुङ्गो त्यस्ताबाट खोला
के खेत? खेत?
पकाउनु पर्ने खोला
खोला
ए
जानु पर्ने।
खोला खोला झोलुङ्गो थियो, यत्तिकै हल्लन्थ्यो के, यसरी छेउमा नसमाति हुँदैन थियो।
भर्खर यसो त्यसको बारेमा चाहिँ आनन्दमा
यो ढोड घाँस समाउनु कि
त्यहाँ समाउनु
तेरो कलेज सर्नु त अहिले असार साउनतिर होला होइन अर्को।
त्यो ज्यान जोगाउनु, त्यस्तो त्यति दुःख गरेका थियौँ क्या हामीले। कति दुःख गऱ्यौँ, कति दुःख, कति गऱ्यौँ गऱ्यौँ।
अब 2 वर्ष नपुगी
मकै दिन्थे, कै पसार दिन्थे, खाए सकिन्छ, पोल्टो थाम्दा थाम्दै चिटिन्थ्यो।
ठुलो छ त सर्नु। एउटा काम
सकियो नि भनौँ, पोल्टो थामो, फेरि मुख सकसक लाग्छ, एउटा गेडो मुखानी हालो, अनि पोल्टो थामो, खाइसकियो भनौँ।
यस्तै अब 2 वर्षलाई अलि गाह्रो
त्यो चाहिँ डाँडापरि आमा गएको कि त्यहाँ मुलुवाला खाँदा होइन है, तपाईँ डाँडापरिको कुरा त्यो चाहिँ
हो,
त्यसो आउन पाइँदैन।
हामीहरूलाई चाहिँ मकैसँगै चाहिँ टन्न थियो खानालाई, मकैसँगै भुटेर राख्ने त्यो बजाइ छँदाखेरि। अब पछि त उयो हो त्यो, पछि त उयो
मलाई त डाँडा परी लखेटे नि उहाँ वस्तु लगेर
हुन त जित हाम्रो बाउलाई पैसाले
कसले लखेटो?
सास ससुराले के अब तँ जा
पुगेन, आइज
धेरै काम गर्न आमा।
जाबा जा, त यिनीहरू सक्दैनन्, यिनीहरू गर्दैनन्, त राम्रो गर्छेस्, जाबा जा भनेर फकाएर पठाएका मलाई।
आउनु
अनि तपाईँ भिन्न हुने बेला कति वर्षको हुनुहुन्थ्यो त? भिन्न हुने बेला कति वर्षको हुनुहुन्थ्यो त?
भिन्न हुने बेला खोइ कति वर्ष थिएँ
अब म घर जाँदाखेरिमा आमा 3-10 वर्ष थिए,
ए।
मेरै बिहे गरेकै वर्ष होइन उखा जन्मेको हो कि हो।
हो त नि।
हो
20 वर्ष पाएको, 2 वर्ष भइसकेका थिए छोरछोरी भिन्न हुने बेला।
उम्, उम्।
अनि
भनेपछि 22 वर्षको हुनुहुँदो रहेछ होइन भिन्न भएपछि?
कति दुःख गरेँ, कति दुःख गरेँ भुते खोला बसेर मैले
हो
कहाँ 22 वर्ष मात्रै भनौँ।
कति दुःख गरेँ। मेरो यो हात त चन्दन घोटे जस्तो घोटिया छ बाबु, चन्दन घोटिया छ।
ठुली मेरो बिहे गर्दाखेरिमा जेठी छोरी, माइली छोरी, गोमा तिनटी थिए जन्मेको।
ए, कति वर्षको फरक हो तिनजना?
2 वर्ष फरकका
ल
ए, त्यसो भए आमा 22, 24, 26 वर्ष हुँदाखेरि।
कहाँ नहुनु
त्यसको
मलाई कति काम खान्थे, मलाई कति फकाएर। मेरो साइली बुहारी नभए त वस्तुका मुखा माड लाग्दैन, वस्तुका मुखा माड लाग्दैन भन्थे हजुरबा।
बुढी भइसक्यो।
ससुराबा?
वस्तुका मुखा माड लाग्दैन भने म नभएदेखि म यिनीहरू काट्न नजान्ने, म काट्न जान्ने।
उम्, अँ,
अनि वस्तुका मुखा माड लाग्यो,
लागेन
ल
म नभए माड लागेन।
अहिले कति 21-22 वर्ष भइसक्यो नि त।
मैले त कति दुःख गरेर, कति दुःख गरेर यहाँ ल्या छोरी, मेरो हात त चन्दन घोटे चाहिँ घोटिया छ,
ना ए नारायण 20 वर्ष 21 वर्ष पुग्छस् होला।
चन्दन घोटे चाहिँ घोटिया छ।
हामी त छेउमा अलिकति छेउमा सक्ने, म त गर्नै सक्ने, म
त्यति दुःख गरिया छ मैले।
के अरे आमा?
त भारी बोक्न सक्ने पनि होइन।
यिनीहरू बालक छन्, केटाकेटी जोडी।
अब फिर्ताले माइत त्यो बेला खानपिन थिएन, सेलुवा नखाएको यही घरमा आएर हो,
उम्, अनि
केटाउन्जेल
पिठो त खान नपाएको
तपाईँको माइती चाहिँ कहाँ आमा?
कि नालो सुमारा हो।
अहिले नि जानुहुन्छ?
जान्छु नि अहिले त किन घर एक महिना बसेर आउँछु फेरि
मान्छे
ए, अहिले चाहिँ भदौ
अहिले
यसरी खान पाए त
भदौ भदौ।
कमाइ चाहिँदो छ।
हामी कसरी मोटाउँथ्यौँ हौ दिदी, यसरी खान पाए त हामी कसरी मोटाउँथ्यौँ हौ भन्थे बरा।
अँ, अँ,
त्यो अर्काले छोडिया यदि खायो भने नि कसरी खानुहुन्छ जस्तो लाग्थ्यो।
अँ,
अब त्यो बालखा केटाकेटी छन्।
गरिब थिए के, छोरछोरी धेरै, घरमा दुःख छ, के दिनु।
ए
म त सानै बालखदेखि फिर्ताले किन नहुनु बाबु, असार 15 गते म अनि केही घरमा खानपिन नभएर आमा अनि त्यही बेला बिरामी रे फेरि म बिरामी, मेरो हजुरबा बिरामी है।
अँ,
अनि आँगना लडाइदिएको छ अरे, आमा मेला जाने कोदोको, अनि 11 दिनदेखि मेला जाने अरे।
अँ, अँ, अँ,
त्यो 11 दिनदेखि मेला जाँदा कस्तो होला, यो दुध के आयो होला, मैले दुध के खाएँ होला। अनि त्यहाँबाट पखरा चलेर खालि बाहिर बाहिर त्यो हिँडै हिँडै देखेर कोइले एक मान चामल दुई मान चामल हालिदिन्थ्यो अरे, कोइले एक मान पिठो हालिदिन्थ्यो अरे, कसले पकाएर खा भनेर।
उम्,
अब छोरछोरीलाई खुवाउने कि आफूले खाने त्यो पनि।
काम
अनि ससुरा त्यस्ता बिरामी सबैजना एउटा ज्यान चाहिँ जान्छ, नातिनी जान्छ कि बुढा जान्छन् कि हजुरबाबा हुन्छन् कि नातिनी हजुर हुन्छ नत्र विश्वमा जाने दुईजना भनेर भन्थ्यो अरे।
अँ, उम्,
अब जन्मिया बेला त्यस्तै दुःख, त्यहाँबाट अलिकति पछि खानु छैन केही पनि।
भात खाएर हुन्छ होस्।
उम्,
आमा दुध पनि कस्तो खाइयो होला त्यो के पकाएर खाइयो होला,
त्यत्रो एक्लै हुन्छ, भाडा धेरै लाग्छ अरे।
उम्,
बिरामी हुँदाखेरि कसले हेऱ्यो, त्यस्तो दुःख काटेर।
उम्,
अनि पछि अब यो बिहे गरेर घर आएपछि मैले त पेटभरि पिठो खाएको त।
होस् नि
उम्।
अलि त कहाँ खान सक्ने र नि।
आमा, अनि बिहे गर्ने बेला चाहिँ कसले मिलाइदियो त तपाईँलाई उहाँ नाराको मान्छे यता?
कसले मिलाउनु? ऊ दिदीकी आमाले के फुपूलाई भनेर त्यसै भने हो त।
दिदीकी आमा भने?
आमै के मेरा बाध्य परिवार छ कि तिनीहरूको पनि माइत बसेर कि हाम्रो दिदीकी आमा माइत बस्दा बस्दा गरेर अनिखेर ऊ बिरामी लिन नजाने अनि आमा नि नआउने, 22 वर्ष माइत बस्यो अरे।
अहिले एक्लै बस्ने, एक्लै हो, कोही छोरी थिएन, साथी मुस्किल।
आजदेखि तपाईँ मर्नुभयो, म पनि तपाईँको लागि मर्ने, म खल्को गरेर मात्रै जान्छु तपाईँको।
थिएन, गरेको थिएन, मिलेको थिएन।
अब मैले जाउँ भन्दाखेरि तपाईँ म पाल्छु आमा, बाबे हेला गर्नुभयो भने म छु भनेर म यतिखेर लिन आउँदाखेरि तपाईँ जान्न भनेपछि म जाऊ तेल कुस ल्याउनुहोस्, म त्यहाँ खोला जान्छु, खल्को गरेर जान्छु, म फर्केर आउँदिनँ। अब आजसम्म छोरोहरू छ, आजदेखि मरेछ भनेर भन्नुहोस् तपाईँ भनेर
जाँच जाँच सिद्धियो, जाँच
कसले आमा त्यसो भने
हाम्रा बाले यो अन्तरी आमाको बालाई के ऊ आमालाई अनि त्यति गरेर ल र घर गराएको छ बाले है।
नारायण थियो हो र?
अनि त्यो मिश्री फुक्ने त्यति गर्दा अनि गोडा मिल्न जाँदा पनि गोडा नबिनेर विवाह अनेक गर्ने रे अनेक गर्ने रे केही गरे माइली दिनु भएर अनिखेर एउटा दमाईलाई त्यो काल्की मिश्री फुक्न लाएर तिनले नथाहा पाइकन लगाएर दुईजनालाई त्यो खुवाएपछि अनि शान्त भयो अरे, हेर
स्कुल जानु पर्दैन, अब काम लाग्छ।
हो र?
पाएपछि बस्यो अरे। र जन्मेकै त्यति हो नि, एउटा छोरो एउटा छोरी। त्यो बाचा गरिहाल्छ, मलाई माग्न त्यही भनेर गएन भोलि। त्यति हो नातिनी मेरो छोरीले दुःख पाए तेरो छोरीले पनि दुःख पाउँछ, मेरो छोरीले सुख पाए तेरो छोरीले पनि पाउँछ। त्यो नातिनी त दिन्छु दिन्छु भनेर लोटो दिएर दिएर केटो हेर्न हिँड, घर हेर्न हिँड भनेर लिएर गएको मैले छेनाभाना गरेर के सानैमा त 9 वर्षको
सानैमा आमा
गङ्गा ढलाल पारेर, सेती गङ्गा ढलाल पारेर, सेती गङ्गा ढलाल पारेर,
त्यति हो आउने नि आमालाई गीत।
त्यति त हो त के
बतासालाई डलाइदेऊ मलाई, सेती गङ्गा ढलाल पारेर, सेती गङ्गा ढलाल
मलाई सेती
मर्ला नि अहिले त नखिले छोड्छ नि उनीहरूले, त्यत्रो खान्छ कराएर बस्छ।
पारेर, सेती ढलाल पारेर। यहाँ बसेर एउटा गीत
त अब सबैले
छैन, छैन अब।
गाउँला, घरमा गाली गरेमा कहाँ जाउँला।
हजुर।
यहाँ बसेर एउटा गीत गाउँला, घरमा गाली गरेमा कहाँ जाउँला।
एउटा गीत घरमा गाली गरेमा
हो त नि, अब एउटा गीत त गाइन्छ नि यहाँ बसेर।
गाइन्छ अनि
घरमा गाली गर्छन् अनि कहाँ जाउँला, कहाँ जानु अनि
कहाँ जाउँला?
सबजनाले खाइसक्यो अरे त।
कसको घर जानु,
आमा अब तपाईँ एउटा गीत गाइदिनु, आमाले नाच्नुहुन्छ।
के गर्नु रे?
मैले एउटा गीत गाउने रे तपाईँ नाच्ने रे, बरु मलाई नाच्नु लाग्ला नि।
ए भाइ
ल आमा तपाईँ एउटा गीत गाउनु रे, आमा नाच्नुहुन्छ अरे।
बोल बोल हृदय खोलेर, के हुन्छ र मसित बोलेर, के हुन्छ र मसित बोलेर, के हुन्छ र मसित बोलेर।
हुन्छ र मसित बोलेर के हुन्छ र मसित
नातनीको के राम्रो कुर्कुची, नाता नातै मारौली बुर्कुची। नातनीको के राम्रो कुर्कुची, नाता नातै मारौली बुर्कुची। नाता नातै मारौली बुर्कुची, नाता नातै मारौली बुर्कुची।
यहाँ
यहाँ बसेर एउटा गीत गाउँला, घरमा गाली गरेमा कहाँ जाउँला।
आमा अब तपाईँ नाच्नु न।
यहाँ बसेर एउटा गीत गाउँला, घरमा गाली गरेमा कहाँ जाउँला। घरमा गाली गरेमा कहाँ जाउँला, घरमा गाली गरेमा कहाँ जाउँला। ल कुटी ठोकेर थला बसे लैजाउँला बोकेर, नाच नाच कुर्कुटी ठोकेर थला बसे लैजाउँला बोकेर, थला बसे लैजाउँला बोकेर, थला बसे लैजाउँला बोकेर।
आमा नाच्नु।
नातनीको के राम्रो कुर्कुची, नाता नातै मारौली बुर्कुची। नातनीको के राम्रो कुर्कुची, नाता नातै मारौली बुर्कुची।
मम्मी यता जाऊ।
त्यति हो।
नाता नातै मार। यहाँ बसेर एउटा गीत गाउँला, घरमा गाली गरेमा कहाँ जाउँला। यहाँ बसेर एउटा गीत गाउला, घरमा गाली गरेमा कहाँ जाउँला, घरमा गाली गरेमा कहाँ जाउँला, घरमा
म सक्दैन।
रत्तले खेल्न आएछ र दिदीले।
गाली गरेमा कहाँ जाउँला।
कहाँ सक्छु र?